स्टार स्टेजबाट हामीले एकजना लोक गायक गायिकालाई हामीले यहाँ आज निमन्त्रणा गरेका छौँ। आज तपाईँलाई थाहै छ तीज कसरी मनाउँछ मान्छेहरूले, धेरै धेरै मान्छेले मनाउने र हर्षोल्लासले होइन त धेरैले मान्ने भएकोले आज तीजको सन्दर्भमा र उहाँले तीजको गानाहरू रेकर्ड गर्नुभएको छ। त्यसमा सन्दर्भमा लिएर म उहाँहरू दुईजनालाई मैले निम्तो गरेका छौँ। तपाईँको परिचयबाट सुरु गरौँ।
नमस्कार, म लोकतथा दोहोरी गायक प्रदीप त्रिपाठी।
तिम्रै छेउ आउन मन छ, ए कानमा टप्लाउन मन छ।
र अहिले यसपालिको यो नयाँ तीजको गीत किन्देऊ माया किन्देऊ बोलको तीजको गीत बजारमा आएको छ मेरो आफ्नै युट्युब च्यानल मार्फत। Thank you.
अनि तपाईँको परिचय?
नमस्कार, म बिन्दु कार्की बटला।
ओठैमा लाउने लाली।
यो पालिको तीज गीत हामीले बजारमा ल्याइसकेका छौँ। जहाँसम्म लाग्छ माया गरेर साथ दिनुहुन्छ भन्ने लागेको छ।
ए किन्देऊ माया किन्देऊ किन्देऊ।
साथै कला स्टार अनलाइन च्यानललाई पनि धन्यवाद दिन चाहन्छु।
तपाईँहरूले जस्तो तीजको गाना, यो तीजको गाना मात्रै छ, पहिला अरू तपाईँको भनौँ अलिकति ब्याकग्राउन्डको पनि अलिअलि दर्शकवृन्दलाई सुनाउनु न त।
म आजभन्दा लगभग 16-17 वर्ष अगाडिदेखिबाट नेपाली लोकगीत सङ्गीतमा लागेँ र मैले गाएका कैयौँ गीतहरू छन् बजारमा, जसमध्येका केही गीतहरू बिस्तारै तपाईँ सोध्दै जानुहुन्छ, म गाउँदै जानेछु। तीजका गीतहरू पनि मैले धेरै गाएको छु र विशेष गरी लोकगीतहरू धेरै गाएको हुनाले दर्शकहरूले मलाई त्यो रूप हिसाबले चाहिँ चिन्नु भएको छ। तर आज म जतिले आज हेर्दै हुनुहुन्छ जुन हाम्रो कला स्टार युट्युब मार्फत जति नै दर्शकले हेर्दै हुनुहुन्छ उहाँहरूको लागि विशेष गरी आजको किन्देऊ माया किन्देऊ तीजको गीत चाहिँ हामी बढी नै त्यही विषयमा कुराकानी गर्छौँ।
जस्तो तपाईँको यो गायन क्षेत्र कहिलेदेखि?
मेरो 2060 सालदेखि यो क्षेत्रमा प्रवेश गरेँ। अब एल्बमको कुरा गर्नुहुन्छ भने पछाडि यो दुईटासम्म मैले आफैले गरेको थिएँ। सो त्यसमा भने जस्तो भएन भनौँ न, एउटा हिसाबले जति मैले अपेक्षा गरेको थिएँ त्यो चाहिँ पाइनँ होइन। अब यो क्षेत्रमा लागेको त 18-20 वर्ष हुन थालिसक्यो। अब आदरणीय दाजु प्रदीप त्रिपाठी दाजुले मलाई यो गीतमा यसरी यो गरौँ, तिमी स्वर यसमा भर भन्दाखेरि हस् दादा भनेर यो हाम्रो पहिलो सहकार्य हो दाजुसँगको। आशा छ अब दर्शकको हातमा छ सबै कुराहरू। अब म त यो क्षेत्रमा धेरै वर्ष बिताए पनि लाइभ दोहोरीहरू चाहिँ मैले गाउँछु होइन। सो धेरै वर्ष यो क्षेत्रमा बिताएँ, तर केही आश गरेको चाहिँ यो गीतबाट छु के अरे मैले। त्यो भएर अब सबै कुराहरू दर्शकको हातमा छ, उहाँहरूले अब कतिको सपोर्ट गर्नुहुन्छ। यदि सपोर्ट गर्नुभयो भने पछाडि म यो क्षेत्रलाई निरन्तरता दिइ नै रहनेछु भन्ने आशा छ।
जस्तो हामीले धेरै कलाकारहरूलाई चाहिँ फ्रस्ट्रेसन भएको कारण किन जस्तो लाग्छ तपाईँलाई?
अब त्यो व्यक्तिगततिर जान्छ। म कसरी बुझ्छु भन्दाखेरि सबै कुरामा मान्छे सन्तुष्टि त हुँदैन नै। आखिर यो कलाकार क्षेत्रलाई मात्रै यो अलिकति केही कुराहरू नजिक भएको भएर, हामी मिडियासँग नजिक भएको भएर केही कुराहरू चाहिँ छिटो अगाडि आउँछ। तर फ्रस्ट्रेसनमा कलाकार क्षेत्रमा नभइकन अरू क्षेत्रमा पनि छ होइन। तर यो क्षेत्रमा अब पहिलाको भन्दा धेरै डिफ्रेन्ट त भइ नै सक्यो। आखिर यो क्षेत्र तपाईँहरूले पनि बुझिराख्नु भएको छ। हामी त आजको कलाकार हो, हिजोको कलाकारलाई सोध्नुहोस् हिजो के थियो आज के छ, भोलि के हुन्छ भन्ने थाहा नै छैन क्या। अब हिजो जे थियो आज छैन, आज जे छ भोलि त्यो रहँदैन के। त्यो भएको भएर अब फ्रस्ट्रेसनमा जाने भन्ने कुराहरू यो क्षेत्रमा मैले सोचे जस्तो भएन भनेर मात्रै नभइकन अरू व्यक्तिगत कुरा हुनसक्छ। अब त्यो मलाई त्यो परेको छैन, त्यो भएको भएर अब बुझ्दैछु होइन। हेरौँ के हुन्छ।
र तपाईँले भर्खरै भन्नुभएको छ होइन कि तपाईँको यो गीतबाट अलिकति सन्तुष्टि छैन भन्नुभयो, यो कारण चाहिँ जस्तो हामीले भनौँ न एउटा राष्ट्रिय लेभलबाट र सरकारकोले पनि हामीले केही कलाकारले हेर्ने नेपालमा केही उ त छैन, त्यसको लागि तपाईँले के भन्नुहुन्छ?
अब यसको लागि एकदमै जटिल क्वेसन हो। मैले योभन्दा अग्रज दाईहरू दिजूहरूले यो हेरे पछाडि चाहिँ उहाँहरूको प्रतिक्रिया के आउँछ, म चाहिँ कसरी बुझ्छु भन्दाखेरि कलाकार क्षेत्रलाई जुन हिसाबले हेर्नुपर्ने हो नि त्यो सरकारले पनि हेरेको छैन, प्लस दर्शक श्रोताहरूले पनि त्यो छुट्याइदिनु भएको छैन कि जस्तो फिल गर्छु कि मैले चाहिँ होइन। अब जस्तै राम्रो चिजलाई चाहिँ ठिकै होइन, नराम्रो चिजलाई अलि धेरै प्रोत्साहन दिएको हो कि जस्तो चाहिँ फिल गर्छु है मैले। किनकि हजुरले भने जस्तै अब हामीमा नै हामी ठिक छौँ, हामीले गरेको चिजहरू सबै ठिक छ, जुन क्षेत्रमा पनि मैले गरेको चिज ठिक छ, मैले राम्रो गरेको छु नै भन्छ कि मान्छेले, चाहे म होस् चाहे अर्को होस् होइन। तर त्यसलाई चाहिँ सही र गलत छुट्याइदिने काम चाहिँ दर्शकै हातमा हुन्छ। इभन मैले पनि त अरूहरूको गीत हेर्छु, म पनि एउटा दर्शक नै हो होइन, एउटा अहिले सामान्य कलाकार हुँ, पब्लिक हुन नसके पनि, एउटा पपुलर हुन नसके पनि होइन। त्यो भएको भएर सरकारले त केही गरेकै छैन, गर्दैन पनि होला होइन। के गरेको देख्नु भएको छ र सरकारले विकृति विसङ्गतिलाई रोकेको छ कि छैन नि? त्यो त हामी आफूमा सचेत भएर आफैबाट सुरुवात गरे मात्रै हुन्छ जस्तो लाग्छ। अरूले यो गरिदिन्छ त्यो गरिदिन्छ भनेर त्यो आशा गर्नु चाहिँ यो क्षेत्रमा अलिकति मैले त्यो देख्दिनँ क्या। किनकि
जस्तो कलाकार बहिनीले भन्नुभएको छ, किनकि सरकारले पनि यो कार्य, मैले यो कला हिसाबले धेरै यो उठाएका छौँ, यो कुरा मैले धेरै उठाएका छौँ। जस्तो यस्तै गरेर हाम्रो कला स्टार र पन्ध्र सुपर आइडलमा मलाई 20 लाख रुपियाँ तपाईँहरूको दिनुभएको छ, त्यसमा म स्वयं धन्यवाद पनि दिन चाहन्छु। र अहिले वरिष्ठ कलाकारहरूलाई जस्तो भनौँ न बितेका कलाकारहरूलाई मात्र होइन कि जस्तो यस्ता धेरै कलाकारहरू छन् नेपालमा, भनौँ न फ्रस्ट्रेसन भएर बसिरहेका छन्, किनकि उहाँहरूको प्लेटफर्म जस्तो इन्डियामा भयो, एउटा हिट भएपछि कहाँबाट कहाँ पुग्छन्। त्यही भएर नेपालमा यो क्षेत्रलाई चाहिँ सरकारलाई आह्वान गर्न चाहन्छु र फेरि पनि म आज यस मिडियामा फेरि आज पनि भन्न चाहन्छु, यस्ता कलाकारहरूलाई एउटा बजेटको लागि चाहिँ सरकारले छुट्याइदिनु हुन म अनुरोध पनि गरेँ। अन्य कलाकारहरूको धेरै फ्रस्ट्रेसन भएको देखिन्छ, तपाईँको विचारमा के छ?
फ्रस्ट्रेसन त लगानी घरबाट ल्यायो होइन, जग्गा जमिन बेचेर ल्यायो, कति ऋण खोजेर ल्यायो, अनि गमलङ्ग डुबायो, 5 लाख डुबायो 2 लाख आउँछ होइन, 3 लाख रुपियाँ घाटै हुन्छ। त्यो हिसाबले पनि अब आर्थिक रूपले चाहिँ एकदम गाह्रो भएको हुनाले नै फ्रस्ट्रेसन हुने हो मेन चाहिँ होइन। जस्तै पहिलाको जमानामा चाहिँ अब अडियोको जमाना होइन, सिडीको जमानामा बरु त्यो बेलामा थोरै लगानी हुन्थ्यो, इन्कम राम्रो थियो र ठिक थियो। अहिले त अब युट्युबकै भर हो कलाकारहरूलाई, एउटा स्टेज कार्यक्रमको भर हो। अब स्टेज कार्यक्रम पनि सबैले पाउँछ भन्ने छैन, त्यसले गर्दा आफूले कमाएर ल्याएको पैसा सबै डुब्ने हुनाले मान्छे फ्रस्ट्रेसन आउने हो। त्यसको लागि चाहिँ अब अघि नै कुरा आइसक्यो, सरकार पक्षबाट एउटा गतिलो नीति नियम बनेर होइन चाहिँ यति यो कलाकारले यतिसम्म गीत गाउन पाउने, यति होइन यतिसम्म एक वर्षमा एउटा अथवा दुईवटा गीत निकाल्न पाउने, त्यस्तो खालको सिस्टम बनाइदिने भने चाहिँ गीत पनि थोरै आउँथ्यो, राम्रो आउँथ्यो, सबैले सुन्नुहुन्थ्यो अनि कमाइ पनि हुन्थ्यो। अहिले त च्याउ सरी नै छ जतासुकै, जस्ता पनि गायक अलिअलि स्वर हे भन्न जान्ने पनि गायक, हा भन्न जान्ने गायक, अलि पैसा बोकेर आयो मोडल, ल अहिले चाहिँ जमाना यस्तो छ। त्यस कारणले गर्दा यस्तै यस्तै कुराले गर्दा राम्रो कलाकार जस्तै म 18-20 वर्ष भयो, बहिनी पनि 18-20 वर्ष यस क्षेत्रमा लागेको कलाकारहरूलाई अब कसरी कुन रूपले हेर्ने? अब हिजो आएको भाइरल भएका कलाकारहरू अलिकति यसो अब कोहीले चाहिँ अब त्यो भेलु बाजेल समथिङ कलाकारहरू छन् नि, अब त्यो मोमो चाउमिन होला, चाउमिन खान्छु एक प्लेट खान्छु 1 करोड पायो भने भन्ने जस्तो, अब ती टोलीहरूले कस्तो भयो भने अहिले आएका कलाकारहरू 20 वर्षदेखि गाउने कलाकारलाई चाहिँ त्यो कुराले मार पारिदियो के, छायामा ओझेलमा पारिदियो। त्यसले गर्दा यो कुराहरू चाहिँ दर्शकबिनहरूले यसरी चाहिँ भन्दा पनि को को कलाकारको कति योगदान छ, कहिलेदेखि लागेको, कति गीत सङ्गीत बजारमा पठाएको छ, त्यो चाहिँ बुझिदिनु भयो भने अझै राम्रो हुन्थ्यो।
तपाईँहरूको एउटा गाना, तपाईँले पुरानो गानाहरू कुनै छ भने एकचोटि अलिकति।
मैले गाएको अलि पहिला गाएको एउटा गीत मलाई चिनाउने गीत हो त्यो, बहिनी शान्तिश्री परियार र मैले गाएको, मेरो लय टिका सानो बहिनीको शब्दमा माया बसेसी भन्ने गीत मेरो आफ्नै युट्युब च्यानलमा छ, यहाँले हेर्न पनि सक्नुहुन्छ। धेरैले माया गर्नुभएको गीत म थोरै गाउन चाहन्छु। र यस गीतमा विशेष गरी सन्तोष देउजा ठकुरी दाई लगायत यो होल टिमलाई सम्झन पनि चाहन्छु। माया के हो नबुझ्दै लाइन्छ, लाएपछि बल्ल थाहा पाइन्छ माया बसेसी। जिस्कन सजिलो हो माया बसेसी, निस्कनै गाह्रो छ दिलमा फसेसी। माया के हो नबुझ्दै लाइन्छ, लाएपछि बल्ल थाहा पाइन्छ माया बसेसी। जिस्कन सजिलो हो माया बसेसी, निस्कनै गाह्रो छ दिलमा फसेसी। हो निस्कनै गाह्रो छ दिलमा फसेसी। Thank you.
धन्यवाद, असाध्यै मिठो गाना सुनाउनु भयो। अब नानालाई मैले सोध्न चाहेँ र अब सरकारको पक्षबाट तपाईँको माग के छ? तपाईँ कस्तो गर्दाखेरि के यस्तो गरिदिए हुन्छ भन्ने कुनै तपाईँको विचारमा के छ?
अब विचारमा त नआएको होइन, एउटा दोहोरी प्रतिष्ठान नै लागिसकेको छ। यो विषयमा मैले त खासै केही बुझेको छैन, बुझ्दैछु भनिसकेँ मैले होइन। यहाँ अब हौसला छैन भने नि त दादाले भन्थ्यो, हौसला छैन। यो केही कुराहरू आफूले गरिसकेको कुराहरू मैले अघि पनि भनिसकेँ होइन। जति हामीले गिराउने प्रविधि छ, सरकारबाट होस् या कलाकार क्षेत्रबाट होस्, इभन अरू कुनै क्षेत्रबाट होस्, केही कुरा गरिसके पछाडि यो गर्नुपर्छ है भन्ने हौसलाभन्दा गिराउने प्रवृत्ति चाहिँ छ होइन। अब सरकारले के गर्छ, हामीले अब कस्तो कस्तो कुराहरूमा त सरकारले ध्यान दिएको छैन भने अब हामीले यो गर्नुपर्छ, हामीलाई यस्तो चाहियो यो भनेर माग गर्दाखेरि मलाई लाग्छ सरकारले हाम्रो मागहरू सुन्छ जस्तो लाग्दैन। यो विषयमा मैले कस्तो कस्तो अब कतिसम्म भइरहेछ देशमा त्यो सबै हामी सबैलाई थाहा छ नि। अब त्यस्तो कुराहरूलाई त ध्यानमा लिँदैन होइन, एकदमै लापरवाही छ भने पछाडि अब यो नबोलेको होइन, कति वर्ष अगाडिदेखि नै कलाकार साथीहरू, दाजुभाइ दिदीबहिनी, हामी इभन सबैजना बोल्दाखेरि पनि केही भएको छ। अब के हुन्छ, अब देशको स्थिति यस्तो छ, अब हामीले यति बेला माग राख्यौँ भने सुनवाई हुँदैन, अनि सुनवाई नभए पछाडि माग राख्न पनि त गाह्रो हुन्छ नि। अनि हामीले अपेक्षा के गर्ने भने कलाकार क्षेत्रमा मात्रै नभइकन अरूहरूबाट राखिएका माग त पुरा भएको छैनन्, अब हाम्रो माग त कसरी पुरा हुन्छ र? अब अपेक्षा के गर्ने सरकारबाट भन्ने कुराहरू अब कलाकार साथीहरू, दाजुभाइ दिदीबहिनीहरूले, अग्रज कलाकार हुनुहुन्छ, जस्तै हाम्रो दोहोरी प्रतिष्ठान नै सिङ्गो प्रतिष्ठान लाग्दा पनि अब त्यो माग जति सानो माग राख्दा त दिएको छैन। अब हामीले यो गर्न म त भर्खरै उदाउँदैछु जहाँसम्म लाग्छ, अब पछि बुझेको कुरा बुझ्दै जाँदाखेरि पछि भन्छु नि।
यसमा तपाईँको भनाइ चाहिँ
के थप्न चाहन्छु यसमा? वास्तवमा कलाकारको महत्त्व कति छ भन्ने कुरा त नेताजीहरूलाई पनि थाहा छ, फेरि मजाले थाहा छ। किन भन्दा कुनै एउटा आमसभा हुन्छ, कुनै एउटा चाहिँ कार्यक्रम हुन्छ, मानौँ कार्यक्रम उद्घाटनका लागि नेता मन्त्री बोलाइन्छ त्यहाँ, तर तपाईँहरू सबैले देखेको कुरा हो, त्यो गीत गाउने बेलामा दर्शक कति रमाउँछ र कति अगाडि आएर सुन्छ र भाषण गर्ने बेला कति टाढा भाग्छ। भन्न खोजेको अर्थ यो हो कि गीत सङ्गीत भनेको त्यति धेरै मनमुटुमा सबैको बस्ने सक्ने एउटा चाहिँ भनौँ न के भन्छ यसलाई अब शक्ति हो। त्यो कुराहरू नेताजीहरू सबैलाई थाहा छ। अब कलाकारले गाइदियो हुन्थ्यो, कलाकारले गाइदिएपछि सबै अगाडि आउँथ्यो नि, हामीले भाषण गर्न पाइन्थ्यो, मान्छेले सुन्थे भन्ने सबैलाई छ कि त्यो चाहिँ। त्यसले गर्दा यति यति ठुलो महत्त्व छ गीत सङ्गीत कलाकारको कलाको भनेपछि कलालाई किन पछाडि त, किन त्यो तिजमा लाउने गहना जस्तो मात्रै बनाउने त होइन? तिजमा लाउने गहना लगायो, त्यो खोलेर राख्यो, चुनाव आउँदा कुनै कलाकार बोलायो गीत गायो, त्यसपछि कलाकार कता गयो छैन, थाहा छैन। त्यसले गर्दा कलाकारको महत्त्व सबै नेताज्यूलाई थाहा छ, तर यो कुरालाई चाहिँ भन्ने हिसाबले त्यो साइड लाउनु भएको जस्तो लाग्छ मलाई। सबैले यस्तो नभइदिए हुन्थ्यो, किन भन्दा हाम्रो छिमेकी राष्ट्र भारतमा हेर्नुहोस् कति राम्रो छ कलाकारलाई, एउटा गीत सुपरहिट भइदियो भने उसको लाइफ बन्छ कि होइन। तब पनि त्यहाँ सानैदेखि बच्चालाई एउटा हार्मोनियम सिकाउनदेखि लिएर होइन हरेक कुरा उसको बाबाआमाले त्यहाँ दिइरहेको हुन्छ, अनि बल्ल पो राम्रो क्वालिटीको गीत सङ्गीत, राम्रो आवाज निस्किन्छ, राम्रो कला निस्किन्छ। अब नेपालमा त अब केही पनि छैन र पनि, तर पनि हामी लागिरहेका छौँ आफ्नो कला संस्कृति, आफ्नो कलालाई अघि बढाउनुपर्छ भन्ने हिसाबमा। यो कुरामा चाहिँ सरकारको ध्यान जानैपर्छ जस्तो लाग्छ मलाई।
जस्तो दर्शकवृन्द, आज यहाँहरूले पनि सुनिहाल्नुभयो, कलाकारहरू यहाँ नेपालमा धेरै फ्रस्ट्रेसन भएका छन् र धेरै अहिले त पहिले चक्काले बिर्सेर आउँथ्यो, अहिले हुन त अघि पनि भाइले भनिसक्नुभयो र अहिले कुनै आधारै छैन र युट्युबमा भनेर कति नै आउँछ र धेरै हिट हुनुपर्छ। त्यही भएर चाहिँ अबको दिनदेखि कलाकारहरूको लागि सरकारले सोचिदियोस्, किनभने यो कलाकार भनेको पनि जस्तो पत्रकारिता भनेको जस्तै चौथो अङ्ग भने जस्तै कलाकारहरू एकचोटि उभियो, कलाकारले एकचोटि बोल्यो भने त यहाँ धेरै उथल पुथल हुने शक्ति हो, नेपालको एउटा शक्ति हो कलाकार भनेको पनि। त्यसलाई चाहिँ तपाईँले मनन गरिदिनु हुन अनुरोध पनि गरेँ। र तपाईँको पुरानो कुनै गानाहरू छ भने
त्यस्तो गाउने लायकको छैन, म गाउँदिनँ। मैले अघि नै हजुरलाई भनिसकेँ, जुन चिज आफूलाई चित्त बुझेन नि त्यो चिज म गर्दिनँ होइन। किन भन्दाखेरि त्यो म अहिलेको गीत बरु गुनगुनाइदिन सक्छु होइन। सो
कुनै गीतहरू होइन,
अरू कुनै गीतहरू अब लाइभ दोहोरीको गीतहरू गाइन्छ होइन, अब त्यो डाइरेक्ट आउँदैन। अब मनपर्ने गीत मलाई एकदमै आदरणीय दिजु शर्मिला दिजुलाई सम्मान गर्न चाहन्छु। उहाँकै गीतबाट मैले स्टेज सुरु गरेको थिएँ। हम फालेर मरौँ के त्रिशुलीको पानीमा, हम फालेर मरौँ के त्रिशुलीको पानीमा, घरमा जाउँ त सौता छ माइत सानीमा, घरमा जाउँ त सौता छ माइत सानीमा। मैले त्यति न्याय दिन सकिनँ, किन भन्दा अलिकति अरू कुराभन्दा थोरै मलाई टेन्सनमै दादाले भनेर म यहाँसम्म आइदिएको हो होइन। धन्यवाद दिजुलाई एकदमै सम्मान गर्न चाहन्छु। मलाई ब्याक सपोर्टबाट तिमी गाऊ ठिक छ भनेर मलाई एकदमै सपोर्ट गर्नुभएको थियो शर्मिला दिजु, अग्रज कलाकार, उहाँलाई म सम्मान गर्न चाहन्छु।
तर नानीलाई म के भन्न चाहन्छु भने फ्रस्ट्रेसन भनेको हाम्रो अन स्पोर्ट यो कला क्षेत्र भनेको जतिसुकै भए पनि हामी यही ठाउँ हो, यही स्टेज हो, जसरी हाम्रो आफ्नो जुन यो मनलाई खुल्ला राख्ने ठाउँ। किनभने अहिले कलाकार हामी एउटा अन स्पोर्टै हामीले एउटा दिमागलाई चाहिँ फ्री हुन सकोस् र तपाईँलाई यस्तो फ्रस्ट्रेसन भएको यो मैले पनि मुख देखिरहेको छु, यो चाहिँ अलि तपाईँले कन्ट्रोल गर्न सकोस् भन्ने भगवान्लाई म प्रार्थना पनि गर्न चाहन्छु। किनभने अबको अन्तिममा तपाईँहरूले के भन्नु, तपाईँको कुरा के छ?
अब चाहिँ अब जुन अहिले आज हामी जुन गीतमा गाउँदै इन्टरभ्यू दिन आएको त्यही गीत गाएको छैन मैले होइन, त्यही गीत थोरै गाउन चाहन्छु। बहिनी र मेरो आवाजमा, मेरो लयसँगै अस्मिता डल्लाकोटी बहिनीको शब्दमा आएको गीत किन्देऊ माया किन्देऊ, तिजको गीत हो। किन्देऊ माया किन्देऊ, किन्देऊ माया किन्देऊ, हे किन्देऊ माया किन्देऊ, किन्देऊ माया किन्देऊ, हे किन्देऊ माया किन्देऊ, किन्देऊ माया किन्देऊ। तिम्रै छेउ आउन मन छ, कानमा टप लाउन मन छ, किन्देऊ माया किन्देऊ, किन्देऊ माया किन्देऊ, हे किन्देऊ माया किन्देऊ, किन्देऊ माया किन्देऊ, हे किन्देऊ माया किन्देऊ, किन्देऊ माया किन्देऊ। यो गीत चाहिँ अब आइसकेको छ युट्युबमा। हामी बिहान बिहान भएर पनि होला, अलिकति भोकललाई गाह्रो पनि भएको छ, तर पनि दर्शकले बुझ्नुहुनेछ। गीत राम्रो छ, एकचोटि हेरिदिनु होला, सबैलाई अनुरोध गर्छु।
यसमा अर्को तपाईँको भोइसमा कसरी?
किन्देऊ माया किन्देऊ, किन्देऊ माया किन्देऊ, तीजैमा लाउने साडी हाय हिँड्नलाई नक्कल पारी, हे किन्देऊ माया किन्देऊ, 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 किन्देऊ माया किन्देऊ।
तिजमा, तिज त आउँदैछन्, तिजमा तपाईँको हिसाबले तिज भनेको किन मानिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब तिज पहिलादेखि चलेको एउटा पर्व पनि होइन, हामी दिदीबहिनीहरूको विशेष गरी। अब पहिला त कस्तो हुन्थ्यो, अब अलिक दुःख पाउने, अब आमाले बिहा गरेर धेरै टाढा दिने होइन, अब 3-4 डाँडा काटेर टाढा जानुपर्ने, अनि एकदम दुःख हुने, खानेकुरा पनि राम्रो नहुने। पहिलाको जमाना त्यस्तै थियो नि त। अब घर अब माइत जाऊँ भने नि हिँडेर आउनुपर्ने, त्यो टाढा बाटो, अनि मनको दुःखहरू पोख्ने मान्छे नहुने, अनि त्यसले गर्दा एक दिन चाहिँ मनको दुःख पोख्ने हो माइत गएर होइन, आमा बुवासँग चाहिँ आफ्नो दुःख सुखको कुराहरू गर्ने, मिठो नमिठो जे छ त्यही खाने, गुन्द्रुकको झोलसँग भात खाने अथवा त्यो के कर्कलाको गाभाको झोलसँग भात खाने भन्ने चलन थियो। त्यही चलनलाई चाहिँ एउटा चेलीले एक दिन भने सुख पाओस्, 365 दिनमा 364 दिन त दुःख पाएकै छ, तर एक दिन सुख पाओस् है भन्ने हिसाबमा चलेको पर्व हो जस्तो लाग्छ मलाई तिज चाहिँ, त्यो हिसाबको हो। तर अहिले चाहिँ अब अलिकति भड्किलो हुँदै हुँदै गइरहेको छ, अलिक फेसनेबल पनि बन्दै गयो तिज, फेरि देखाउने यताउति म यस्तो लाउने उस्तो लाउने होइन, 5 तलाको बनाउने 8 तलाको बनाउने यताउति साडी त्यस्तै लाउने भन्ने खालको अहिले भड्किलो बनेको हुनाले अलिक तिजको महत्त्व कम हुँदै गएको हो। हुन त तिजको गीत हामी दाजुभाइहरूले त्यति गाउने चाहिँ सुटेबल होइन गीतको हिसाबमा भन्नुपर्दा, तर पनि एउटा चेलीलाई चाहिँ सम्मान गर्दै उसलाई सपोर्ट गर्दै गाउन त सकियो नि त, त्यही हिसाबमा चाहिँ हामीले यसरी गाएका छौँ यो गीत। र तिज भनेको एउटा चेलीको वेदना, एक दिन भयो नि 365 दिनमा एक दिन पोख्ने दिन हो, म त्यही भन्न चाहन्छु।
तिज के हो?
तिज के हो भन्नुभन्दा पनि अब तिज जस्तो नेपाल नारी हामीलाई होइन, त्यो जस्तो विशेष पर्व मलाई अरू केही पनि लाग्दैन। एकदमै रमाइलो पनि लाग्छ, प्लस सोचे जस्तो नहुँदा दुःख पनि लाग्छ होइन। अब पराईको घरमा जब अन्मिएर जान्छ चेली, त्यस पछाडि वर्षौँ बिताउने दिन पनि हुन्छ नि, वर्षौँसम्म माइत जान नपाउँदा एक दिन त्यो तिज कहिले आउँछ, आमासँग बस्ने बुवासँग बस्ने, त्यो माइती घरको आँगनमा छमछम नाच्ने, अनि अब आमाको पकाएको दर खाने। स्पेसल दादाले भनिसक्छ, स्पेसल भनेको मनको वेदना नै पोख्ने हो जस्तो लाग्छ। अहिले अब हर चिजहरू आए, गीतका शब्दहरू फरक आए होइन। अब त्यति बेलाको जब हाम्रो आमाको पालाको तिजको गीतहरू कहिलेकाहीँ निहालेर सुन्दाखेरि अझै पनि रुन मन लाग्छ कि, तर त्यो छैन अहिले। हामीले पनि अब नाच्ने टाइपको गीत गायौँ नि, आखिर हामी आफैमा भनौँ न, अरूलाई भन्नुभन्दा पनि हामीले पनि नचाउनुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने हामीले पनि सोचेर त्यो गीत निकाल्यौँ। अब एउटा वेदना पोख्ने चेलीको एकदमै मर्म बुझेरै आउँछ जस्तो लाग्छ कि तिज मलाई। मेरो एकदमै विशेष आफ्नो पर्सनल कुरा गर्दाखेरि मलाई तिज जस्तो अरू विशेष चाड लाग्दैन। एकदमै मैले अहिले पनि मेरो आमालाई मिस गरिराखेको छु होइन। हर कुराहरू सोचे जस्तो त हुँदैन नै है। कतिपय कुरा त अब मैले यो वर्ष चाहेर पनि जान पाउँदिनँ कि, अब त्यो पनि एक किसिमको पीडा नै छ। फोनबाटै भए पनि रुन कराउन त पाइएको छ नि। आखिर तिज आयो आमा, हजुरले पकाएको दर खान पाइएन अथवा म आउन पाइनँ भने मैले भनिसकेँ, यो एउटा वेदना पोख्ने पर्व हो।
धन्यवाद। आज नानीलाई धेरै पीडा पनि देखिरहेको छु मैले मुखमा। तपाईँको अघि पनि भने यो पीडा तपाईँलाई सहने शक्ति आज तिजको स्थितिमा तपाईँले भगवान्ले प्रार्थना गरौँ। र अन्तिममा तपाईँले के भन्नुहुन्छ?
अन्तिममा अहिलेसम्म हामीले जति बोल्यौँ, जति गायौँ, जसरी गऱ्यौँ, यहाँहरूले सबैले पोजिटिभ रूपमै दर्शक भगवान्ले बुझ्नु भएको छ भन्ने पूर्ण आशा छ। र हाम्रा गीत सङ्गीतहरू अब बजारमा आइरहेका छन्, हेरिदिनु होला। र अन्य केही मिठा मिठा सिर्जनाहरू पनि अब आउने तयारीमा छन्। र विशेष गरी दाई हजुरलाई धेरै धन्यवाद। अनि हाम्रो भुवन भट्टराई जुन किन्देऊ माया किन्देऊको मोडल पनि हुनुहुन्छ, उहाँको कोर्डिनेसनमा आज यसरी बस्न पायो। यता धेरै दर्शकहरू हुनुहुन्छ, बुवाहरू दिदीहरू सबैलाई धन्यवाद छ। र यस्तै हाम्रो यो गीत सङ्गीतलाई अझै अगाडि बढाइदिनु हुनको लागि यहाँहरूले छुट्टै सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा राख्दै एउटा मेरो अलि पहिला अगाडि गीत गाउँछु, भरे अन्त्य हुन्छु। त्यो गीत चाहिँ टिकटकमा धेरैले माया गर्नुभएको थियो। एउटा विदेशको कहानीको गीत हो। श्रीमती विदेश जान्छ, श्रीमान घर अपाङ्ग भएर अशक्त भएर श्रीमती जाँदाको पीडाको एउटा गीत म थोरै एक टुक्का सुनाउँछु। यी मेरा बच्चा कलिला मुना, हेर्देऊ है दैव नपार रुना, बाँचे आउला फर्केर। छुट्ने बेलामा नरो नरो धर्केर, ए प्यारी। Thank you.
धन्यवाद भाइलाई। अब अन्त्यमा तपाईँ के भन्नु?
अन्तिममा अब विशेष गरी हजुरलाई धन्यवाद दिन चाहन्छु, मोडेल हाम्रो भुवन दाजुलाई, अनि म यो गीतमा रहनुभएको होल टिमलाई सम्झिन चाहन्छु, टिका जैसी मोडेल, अनि मन्जिता केसीज्यू, अनि सुरेश कोली भाइ, उहाँहरूलाई चाहिँ अब नाम छुटेको सबैजनालाई थाहा छैन, नाम बिर्सेँ मैले, सबैजनालाई मिस गर्न चाहन्छु। विशेष गरी सम्झिँदैछु, विशेष गरी हाम्रो अहिले क्यानाडामा युकेमा हुनुहुन्छ अस्मिता दर्लाकोटी बहिनी, उहाँले सिर्जना गरेको शब्द मैले गाउने अवसर पाएको छु। मैले एकदमै तपाईँ तिजमा आउनुहुन्छ आउनुहुन्न थाहा छैन, तर मैले यहाँबाटै सम्झिन चाहन्छु। अन्तिममा उदाउँदैछौँ, अस्ताउन नदिनुहोस् दर्शकलाई भन्ने त्यही नै हो। आखिर गीत धेरै गएको छैन, अब सोचे जस्तो मनै पराएपछि हेर्ने त हो नि होइन एउटा कुरा, र पनि हौसला जतिले हेर्नुभएको छ उहाँहरूले हौसला दिनुहोस्। मैले भनिसकेँ, उदाउँदैछु, कोसिस गर्नेछु, सधैँ जिन्दगी एकनास त रहँदैन नि, भोलि परिवर्तन हुनसक्छ, भोलि मैले योभन्दा अझै राम्रो गीत गाउने अवसर पाउन सक्छु। त्यसकारणले उदाउन दिनुहोस्, अस्ताउन नदिनुहोस्, सबै तपाईँहरूको हातमा छ भन्न चाहन्छु। विशेष गरी फेरि हाम्रो प्रदीप त्रिपाठी दाजुलाई म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा म आज यो ठाउँमा थोरै भए पनि यो ठाउँमा पुग्ने अवसर पाएँ। सँगै होइसिन्छ र पनि धन्यवाद दिन चाहन्छु। कला स्टार अनलाइन टिम हजुरलाई पनि विशेष गरी धन्यवाद दिन चाहेँ। अगाडि धेरैजना हुनुहुन्छ, आफ्नो आफ्नो काम व्यस्तताले आउनुभएको थियो, उहाँहरूलाई एकछिन होल्ड राखेर हामीलाई यति समय दिएर केही कुरा बोल्न दिनुभयो, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, thank you.
उहाँको कुरा तपाईँलाई कस्तो लाग्यो दर्शकवृन्द? हो, आज कलाकारहरूले नै हाम्रो देशको गहना हो, कलाकार भनेको पनि देशको गहना हो, तर पनि यहाँ देशले कलाकारलाई मान्यता छैनन्। त्यसलाई मैले यो पटक पटक यो आवाज मैले उठाउँदैछु कि कलाकारहरूलाई धेरै सम्मान कार्यलाई सम्मान गर्न, उहाँहरूले विदेश प्रधान नहुन यहाँ केही योजना बनाइदियोस् भन्ने म यसपालि पनि म तपाईँलाई फेरि यस कला स्टारबाट आज पनि म तपाईँलाई भन्छु र यो कार्य तत्कालै हुनुपर्छ भन्ने यो मेरो दबाब पनि तपाईँहरूसम्म म दबाब पनि दिन चाहन्छु र यसमा सम्पूर्ण कलाकारहरू पनि एकजुट हुन म तपाईँहरूलाई आग्रह गर्दै तपाईँहरूको यो युट्युबको गाना सुनाउनलाई के थिच्दाखेरि आउँछ त्यो एकछिन दर्शकवृन्दलाई प्लिज अन्तिममा भनिदिनु।
यो किन्देऊ माया किन्देऊ तिजको गीत हो, त्यो नाम हान्दा पनि आउँछ अथवा प्रदीप त्रिपाठी अथवा बिन्दु कार्की हाम्रै नाममा यहाँले सर्च गरेर हेरिदिनु होला अनि त्यो गीतलाई सेयर गरिदिनु होला अनि यसो कमेन्ट समेन्ट पनि कस्तो लाग्छ त्यस्तै गरिदिनु हुन अनुरोध गर्छु। Thank you.
धन्यवाद दर्शकवृन्द, उहाँहरूको कुरा तपाईँलाई कस्तो लाग्यो त प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।